जानेको चाहिँ विदेशबाट अरू ठुलो मान्छेले बच्चा बच्ची हुन्छ नि, उहाँहरूले फोन चलाइराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ बिस्तारै अलिअलि रिचार्ज कार्ड किनिदिने, गेम सेम किनिदिने, के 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 पठाइदिने रहेछ मैले थाहा जानेको भर्खरको नानीहरूलाई। अनि तिम्रो यस्तो यस्तो फोटो पठाऊ भनेर फकाउने रहेछ। त्यो फकाइसकेपछि लुपमा राखेर अब तिम्रो फोटो सार्वजनिक गरिदिन्छु भनेर त्यसरी चाहिँ ब्ल्याकमेलिङ हुँदो रहेछ। मैले जानेको चाहिँ हामीले एउटा एनजिओसँग काम गरेर त्यो चाहिँ एकदम धेरै रहेछ। सो अफकोर्स अब कति धेरै प्रब्लम छ हेर्नु है, सबै एटलिस्ट कसैले एड्रेस गरिदिरहेछ भन्ने कुरा हो। अब बालेनजी त उहाँले आवाज उठाउन सक्ने पोजिसनमा उहाँलाई हेरेर नै अलिकति साहस आउँछ आफूलाई पनि के बोल्न। काठमाडौँमा बाल शोषण होस्, गाउँमा बलात्कार भइरहेको होस्, सबैको विरुद्ध हामी जस्तो मान्छेले चाहिँ, तपाईँहरू जस्तो मान्छेले चाहिँ उफ यो एकदम सिरियस क्वेसन गर्नुभयो, मलाई त रगत तातिन्छ हेर्नु, सिधै झुन्डाइदिनुपर्छ जस्तो लाग्छ। यो अब अलिकति सेन्सिटिभ कुरा छ, तर मेरोबाट चाहिँ अब कस्तो हुन्छ हामी जस्तो मान्छेलाई बलात्कार जस्तो वर्ड सुन्न बित्तिकै अब त्यो जस्तो खै मलाई त रगत तातेर आउँछ एकदमै, सिधै ह्याङ टु डेथ जस्तो लाग्छ मलाई। मेरो तर्फबाट भन्नुपर्दा मलाई त साह्रै रिस उठ्छ, मलाई कन्ट्रोलै हुँदैन यस्तो कुराहरू सुन्यो भने। एकदमै सेन्सिटिभ टपिकमा बनाउनु भएको छ सन्जोगजीले। उहाँको लागि त उहाँको त म फोटोग्राफी डेजदेखि फ्यान हो, एकदमै आर्टिस्टिक मान्छे हुनुहुन्छ। फिल्म बनाउँदा हुनुहुन्छ भनेर चाहिँ मलाई अलिकति के बन्ला जस्तो लाग्थ्यो, तर एकदम सेन्सिटिभ टपिकलाई लिएर एकदम राम्रो फिल्म बनाउनु भएको छ। टेक्निकली हेर्दाखेरि, फ्लो हेर्दाखेरि सबै एक्टर्सको नै एकदम राम्रो वर्क छ, शिल्पाको, नाजिरको। मेरो तर्फबाट चाहिँ मलाई यस्तो फिल्म अझै बनोस्, चाहिन्छ, सोसाइटीलाई पनि चाहिन्छ, फिल्म कम्युनिटीमा पनि चाहिन्छ जस्तो लाग्यो।
जस्तै दाजु नि अर्को कुरा मैले थाहा सरी, देशमा अहिले महिला हिंसा विरुद्धको अभियानहरू चलिरहेको छ, अहिले मात्र होइन, इस्वी सम्मदेखि नै चलिआएको।
हजुर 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 हजुर
जस्तै यो हिजोको दिनलाई हेर्दा र आजको दिनलाई हेर्दा नमिता सुनिता घटना हजुरलाई थाहा छ?
हजुर
सबभर यो 19 कतिको घटना हो, नमिता सुनिता घटना सुन्नुभएको थियो?
अलि मलाई आइडिया भएन अनेस्टली भन्नु।
ए जस्तै त्यो पनि पुरानो रेप केस पछाडि दुईजना महिलाको चाहिँ काठमाडौँबाट लगेर पोखरामा बलात्कारपछि हत्या भएको थियो।
हजुर हजुर
त्यो घटना अहिलेसम्म आएको छैन। त्यस्ता घटनाहरूलाई रोक्नलाई होइन, जस्तो अहिले हामीले हेर्दा पनि जस्तै निर्मला पन्त ठुलो इस्यु भयो,
हजुर हजुर होइन, यस्तो छ, मेरोबाट भन्नु चाहिँ फिल्ममा जे देखाइएको छ त्यो एकदम बोल्ड वेमा देखाएको छ र सरी फिल्ममा देखाउन खोजेको चाहिँ एकदम बोल्ड रूपमा देखाएको छ। चाहिँ प्रायः अरू अरू कतिपय ठाउँमा चाहिँ नेपाली फिल्मले अलिकति यो सेन्सर पर्ला कि अरू के होला कि भनेर दबाइन्छ, तर यसमा चाहिँ एकदम बोल्ड किसिमले देखाइएको छ। र म पनि सन्जोगसँग यो प्री फिल्मले गर्दाखेरि उसले जति न्युज पढाएको थियो, डिरेक्टरले फिल गरेर बनाउनु भएको छ कि यो सो एक्चुअलमा फिल्ममा जे देखाएको छ त्योभन्दा नि अझै घिनलाग्दो घटनाहरू हुन्छ समाजमा, र अलिकति पावर आउनु बित्तिकै, अलिकति मान्छेको पहुँच हुनु बित्तिकै दबिन्छ, त्यसको विरुद्ध एउटा आवाज जस्तो हो जस्तो लाग्छ मलाई। र मेरो तर्फबाट चाहिँ ग्रेट जब हो, यस्तो आइराख्नु पऱ्यो।
जस्तै नेपालमा बलात्कारको घटनाहरू नि बढिरहेछन् होइन, बढिरहेछ मतलब अब कति त्यतिकै साम्य हुन्छन् बलात्कार, परिवारको दबाबले होस्, समाजको दबाबले होस्, या फिल्ममा पनि हेऱ्यौँ हामीले राजनीतिक दबाबले होस् होइन, बलात्कारको बारेमा चाहिँ कस्तो किसिमको कानुन बनाएदेखि चाहिँ बलात्कारको घटनाहरू कम हुन्थ्यो होला?
हजुर हजुर उफ यो एकदम सिरियस क्वेसन गर्नुभयो, मलाई त रगत तातिन्छ हेर्नु, सिधै झुन्डाइदिनुपर्छ जस्तो लाग्छ। यो अब अलिकति सेन्सिटिभ कुरा छ, तर मेरोबाट चाहिँ अब कस्तो हुन्छ हामी जस्तो मान्छेलाई बलात्कार जस्तो वर्ड सुन्न बित्तिकै अब त्यो जस्तो खै मलाई त रगत तातेर आउँछ एकदमै, सिधै ह्याङ टु डेथ जस्तो लाग्छ मलाई। मेरो तर्फबाट भन्नुपर्दा मलाई त साह्रै रिस उठ्छ, मलाई कन्ट्रोलै हुँदैन यस्तो कुराहरू सुन्यो भने।
जस्तै देवी चलचित्रमा हामीले के अरे छोरी मान्छेले चाहिँ सेल्फ डिफेन्सको लागि आफूले लडिरहेको देख्यौँ होइन, अन्य महिलाहरूलाई र अन्य छोरी चेलीहरूलाई अझै छोरी जन्मन बाँकी नै छ र अझै छोरीहरू हुनुहुन्छ, पीडामा पनि हुनुहुन्छ र पीडामा पर्न नदिनका लागि चाहिँ सेल्फ डिफेन्सका लागि अभिभावकलाई कस्तो सन्देश दिन चाहनुहुन्छ हजुरको तर्फबाट?
हेर्नुहोस्, अब यो यस्तो छ, अहिलेको सेल्फ डिफेन्स अफकोर्स जसले अफोर्ड गर्नु सक्नुहुन्छ यो क्षेत्रमा काठमाडौँ सहरतिरको डिफ्रेन्ट स्टोरी छ। मैले पनि केही हदसम्म भनौँ भने हजुर निर्मलाजीको काण्ड कति धेरै कथाहरू हुन्छ, त्यो गाउँघरको कुरा हो। त्यहाँ चाहिँ अब अलिकति सचेत बनाउनु पर्ने, कसरी प्रोटेक्ट गर्न सक्ने, म यसको एक्सपर्ट त छुइनँ, तर केही न केही किसिमको स्टेप चाहिँ जाओस् जस्तो लाग्छ मलाई। अलिकति यो विषयमा त्यति साह्रो के गर्नुपर्छ यसको प्रिभेन्टिभ मेजर चाहिँ थाहा भएन, तर यो एकदमै एटलिस्ट कसैले फिल्म बनाएर यो टपिकलाई फेरि निकाल्नु भएको छ कि मेबी यो फिल्म चाहिँ हेर्न आइदिनु होला धेरैजनाले, अनि यो अवेरनेस पनि हो जस्तो लाग्छ। एन्टरटेन त गर्नु भएको छ, तर एउटा बोल्ड स्टेटमेन्ट हो जस्तो लाग्छ। एउटा फिल्म मेकरले चाहिँ उसलाई साँच्चीकै रिस उठेर बनायो क्या, कति न्युज देखाएछ देखाएछ देखाएछ, न्युज आउँछ पनि, तर न्युजको पछि त के भनेर अनि हाम्रो डिरेक्टरले चाहिँ साँच्चीकै त्यो फिल गरेर बनाउनु भएको छ।
सो तपाईँले भने जस्तो सेल्फ डिफेन्स अब अफोर्ड गर्न सक्नेले गर्छ, तर कतिपय गाउँघरमा हुने हो नि त यस्तो घटना, त्यहाँ चाहिँ अब कसरी प्रिभेन्टिभ मेजर ल्याउनु मिल्छ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यहाँ केही न केही भइदिए चाहिँ राम्रो।
जस्तो अहिले यो बलात्कारको घटनाहरू पनि छन् होइन, जस्तै अब यो त्यो गाउँको घटनाहरू भन्ने हुन्छ कतिपय, र जति पनि घटनाहरू भएको छन् निर्मलाको नि कञ्चनपुर भीमदत्त जो अलिकति सिटी एरियाभन्दा बाहिर रहेर त्यो घटना घट्यो र सहरमा चाहिँ भनेको अलिकति कम उमेरका नाबालिकाहरूलाई चाहिँ यौनजन्य क्रियाकलापहरूमा प्रयोग गरिन्छ।
हजुर
त्यो एकदम ठुलो हिंसा हो, जघन्य अपराध हो।
हजुर
यस्तो किसिमको घटनालाई रोक्नलाई चाहिँ के गर्न सकिएला त हामीले सोसल अवेरनेस?
यस्तो छ है, अहिले मैले बुझेको भन्छु ल, मैले जानेको चाहिँ हामीले चाहिँ यसको बारेमा सानोतिनो के डकुमेन्ट्री जस्तो बनाएको थियो। मैले जानेको चाहिँ विदेशबाट अरू ठुलो मान्छेले बच्चा बच्ची हुन्छ नि, उहाँहरूले फोन चलाइराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ बिस्तारै अलिअलि रिचार्ज कार्ड किनिदिने, गेम सेम किनिदिने, के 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 पठाइदिने रहेछ मैले थाहा जानेको भर्खरको नानीहरूलाई। अनि तिम्रो यस्तो यस्तो फोटो पठाऊ भनेर फकाउने रहेछ। त्यो फकाइसकेपछि लुपमा राखेर अब तिम्रो फोटो सार्वजनिक गरिदिन्छु भनेर त्यसरी चाहिँ ब्ल्याकमेलिङ हुँदो रहेछ। मैले जानेको चाहिँ हामीले एउटा एनजिओसँग काम गरेर त्यो चाहिँ एकदम धेरै रहेछ। सो I think मैले चिनेको अडियन्स र यो जान चाहिँ कतातिर इन्फर्मेसन जाओस् भने एटलिस्ट घरमा भएको नानीहरूलाई चाहिँ के फोनमा चलाइराख्नु भएको छ, कोसँग कुरा गरिरहेको छ, त्यो चाहिँ ध्यान दिनु, त्यतिकोसम्म कन्ट्रोल गर्न सकियो नि त। त्यतिसम्म भयो भने at least some sort of preventive measures हुन्छ। तपाईँले भने जस्तो निर्मलाजीकोमा नि त्यहाँ चाहिँ पुलिसको ट्रेनिङको अभाव देखियो, सबुतै मेटिदिने, कपडा सपडा धोइदिने, त्यहाँ पुलिसको मेबी ट्रेनिङ चाहिन्छ। अब धेरै कुरामा नेपालमा धेरै कुरामा ल्याकिङ छ, तर हामीले सक्ने भनेको अवेरनेस क्रिएट गर्ने हो, त्यो चाहिँ जस्तो लाग्यो मलाई।
अस्ति मैले एउटा क्वेसन थपिहालेँ, सरी। अस्ति भर्खरै बालेनजीले पनि एउटा यहीँ काठमाडौँमा हजुरले त्यो भन्नुभयो गाउँमा हुन्छ यस्तो भनेर, काठमाडौँमा पनि बाल शोषण भइरहेको बालेनजीले अस्ति भेटाउनु भयो मन्त्रीकै घरबाट, त्यो हजुरलाई थाहा छ कि थाहा छैन?
हजुर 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 हजुर
यस्तो घटना काठमाडौँमा पनि भइरहेको छ नि,
अफकोर्स अब कति धेरै प्रब्लम छ हेर्नु है, सबै एटलिस्ट कसैले एड्रेस गरिदिरहेछ भन्ने कुरा हो। अब बालेनजी त उहाँले आवाज उठाउन सक्ने पोजिसनमा उहाँलाई हेरेर नै अलिकति साहस आउँछ आफूलाई पनि के बोल्न। काठमाडौँमा बाल शोषण होस्, गाउँमा बलात्कार भइरहेको होस्, सबैको विरुद्ध हामी जस्तो मान्छेले चाहिँ, तपाईँहरू जस्तो मान्छेले चाहिँ, पत्रकारहरूले चाहिँ यस्तो अवेरनेस निकालिदिइराख्नु भयो भने केही न केही स्टेप अगाडि गएर कसैको पालि आयो जस्तो लाग्छ।
हुनुहुन्छ कि हुनुहुन्न? देवी,
I think हामी सबैजनामा चाहिँ नि त्यो हुन्छ। मैले अघि भर्खर पनि भनिरहेको थिएँ, हामी महिलामा मात्रै होइन, पुरुषमा, हामी मान्छे हुने बित्तिकै हामीमा चाहिँ त्यो म्यास्कुलिन एनर्जी र फेमिनिन एनर्जी दुइटै हुन्छ। I guess हामीले फेमिनिन एनर्जीलाई चाहिँ दुर्गा देवी भन्छौँ होइन। सो ममा पनि हुन्छ, त्यो ठाउँ अनुसार, सिचुएसन अनुसार फरक फरक देवीहरू देखिन्छ होला सायद।
नाजिरजीको एक्टिङ कस्तो लाग्यो? किनभने हजुर दुईजनाको अब फिल्ममा पनि आउँदैछ, हजुर कस्तो लाग्यो उहाँको एक्टिङ चाहिँ?
ऊ यत्तिकै पनि ऊ एकदमै इन्क्रेडिबल एक्टर हो। अनि मैले पनि उसँग हामीले केटी हराएको सूचनामा काम गर्ने मौका पाएँ। अनि मैले उसको मेहनत देखेको छु। अनि उसले कति मनबाट हरेक क्यारेक्टरलाई, प्रोजेक्टलाई लिन्छ अनि आफ्नो काम गर्छ भन्ने कुरा। अनि यसमा जुन उसको क्यारेक्टर ग्राफ छ त्यो कस्तो, मलाई वर्ड चाहिँ छैन। एकदमै एकदमै खुसी छु। नाजिर अनि शिल्पा, गौरव अनि बाँकी सबै एक्टरहरूको।